ल, आज हामीले स्टार्ट गर्न गइरहेका छौँ डिजाइन अफ क्यान्टिलिभर बिम। अहिलेसम्म हामीले singly reinforced simply supported beam हेऱ्यौँ, doubly reinforced simply supported beam हेऱ्यौँ र आज हामीले सिङ्गली रेन्फोर्स्ड क्यान्टिलिभर हेर्न गइरहेका छौँ। र क्यान्टिलिभरको लागि केही केही कुरा हामीलाई थाहा हुनु पर्यो। सिम्पली सपोर्टेड जस्तो चाहिँ एकदम त्यस्तै त हुँदैन, प्रोसेस चाहिँ त्यही हो डिजाइन गर्ने, तर केही केही कुरामा फरक परिदिन्छ यो। अब के के कुरामा फरक पर्ने हो त्यो हामीले हेरिहालौँ पहिला एकचोटि। र सबभन्दा पहिले चाहिँ बुझ्नु पर्यो क्यान्टिलिभर बिम भनेको के हो, यो कुरा सायद हामीलाई थाहा छ होला। बिमहरूको यदि टाइप हेर्छौँ भने यतिकै नर्मली मैले एक्सप्लेन गरिदिएँ एकचोटि। बिमहरूको यदि टाइप हेर्छौँ भने जस्तै मानौँ यो बिम छ र एक साइड यसरी हिन्ज दिएको छ र यहाँ रोलर यसरी दिएको छ भने यस्तोलाई हामीले सिम्पली सपोर्टेड बिम भन्छौँ। यस्तोलाई चाहिँ सिम्पली सपोर्टेड बिम भन्छौँ। र यदि दुईटा भन्दा बेसी सपोर्ट छ भने लाइक यहाँ भयो, यहाँ भयो, यहाँ भयो, तिनवटा हुनसक्छ, अझै पनि हुनसक्छ है, यो अझै पनि सपोर्ट हुनसक्छ। सो दुईटा भन्दा बेसी यदि छ भने यस्तोलाई हामीले कन्टिन्युअस बिम भन्छौँ। यस्तोलाई भनिन्छ कन्टिन्युअस बिम। अब क्यान्टिलिभर बिम भनेको कस्तो हुन्छ भने दुई तिन टाइपको हुनसक्छ। जस्तै एउटा त के छ भने एउटा इन्ड फिक्स छ र अर्को इन्ड यसरी फ्री छ, यस्तोलाई पनि हामीले क्यान्टिलिभर बिम भन्छौँ। यो भनेको क्यान्टिलिभर बिम। यसलाई डिजाइन गर्दा चाहिँ क्यान्टिलिभर बिम भनेरै डिजाइन गरिन्छ, यस्तो खाले बिम छ भने। अर्को अब कस्तो भइदिन सक्छ भने ओभर ह्याङ्गिङ टाइपको भइदिन सक्छ। जस्तै मानौ यो कन्टिन्युअस बिम छ मसँग, यसरी मसँग कन्टिन्युअस बिम छ र साइडमा एउटा इन्ड चाहिँ यसरी अलिकति बाहिर निस्किएको छ। सो यो जुन पोर्सन बाहिर निस्किएको छ नि, एउटा इन्ड फ्री छ, एउटा इन्डमा यहाँ सपोर्ट दिएको छैन, यो पोर्सनलाई चाहिँ हामीले ओभरह्याङ्गिङ पोर्सन भन्छौँ है, यसलाई चाहिँ ओभरह्याङ्गिङ पोर्सन भन्छौँ हामीले। र यति पार्टलाई डिजाइन गर्दा चाहिँ क्यान्टिलिभर बिम भनेरै डिजाइन गरिन्छ यसलाई पनि है, यसलाई पनि क्यान्टिलिभर बिम भनेरै डिजाइन गरिन्छ। अब मानौ माथिबाट लोड आइदियो भने यसरी, अब मानौ युडिएल आइरहेछ, पुरै स्प्यानमै युडिएल आइरहेछ। अब युडिएल आइदियो भने यो कसरी डिफ्लेक्ट होला त? जस्तै यो बिम यसरीकै डिफ्लेक्ट होला, यो बिम पनि यसरीकै डिफ्लेक्ट होला, तर यो जुन पोर्सन हामीले देखिरहेको छौँ यो फ्री इन्ड, यो चाहिँ यसरी डिफ्लेक्ट हुन्छ, यसरीकै डिफ्लेक्ट हुन्छ। अब यसमा हामीले के हेर्न सक्छौँ भने यसरी तलतिर यसरी डिफ्लेक्ट हुँदा चाहिँ टेन्सन जोन तल आउँछ, कम्प्रेसन जोन माथि आउँछ। यसमा पनि टेन्सन जोन तल आउँछ, कम्प्रेसन जोन माथि आउँछ न्युट्रल एक्सिस भन्दा। तर यो जुन ओभरह्याङ्गिङ पोर्सन हामीले देखिरहेको छौँ, यो ओभरह्याङ्गिङ पोर्सनमा के हुन्छ भने टेन्सन जोन माथि हुन्छ, कम्प्रेसन जोन तल हुन्छ। सो यो एउटा कुरा चाहिँ फरक परिदिन्छ है। जुन हामीले singly reinforced simply supported beam design गर्दा के भइरहेको थियो भने हामीले मानौ यो बिम छ भने, यो एउटा बिम छ भने हामीले यसरी तलतिर टेन्साइल रेन्फोर्समेन्ट प्रोभाइड गर्थ्यौँ टेन्सन जोनमा। यो छ हाम्रो न्युट्रल एक्सिस, न्युट्रल एक्सिसभन्दा तल टेन्साइल जोन, न्युट्रल एक्सिसभन्दा माथि कम्प्रेसिभ जोन। सो सिङ्गली रेन्फोर्समा के भइरहेको थियो भने टेन्साइल जोनमा हामीले मेन रेन्फोर्समेन्ट प्रोभाइड गरिरहेको थियौँ। अब यहाँ के भइदिन्छ भने यो क्यान्टिलिभरमा, क्यान्टिलिभर त यसरी बेन्ड हुने भयो। क्यान्टिलिभर बिमलाई हेर्छौँ भने क्यान्टिलिभर बिम केही यसरी बेन्ड हुन्छ, यसरी बेन्ड भइरहेछ क्यान्टिलिभर। अब यसरी बेन्ड हुँदा चाहिँ के भइदिन्छ भने यहाँ तलतिर कम्प्रेसन आउँछ र माथितिर टेन्सन आउँछ। सो यस्तो केसमा चाहिँ हामीले के गर्छौँ भने मानौ यो क्यान्टिलिभर बिम छ भने हामीले माथितिर टेन्साइल रेन्फोर्समेन्ट प्रोभाइड गर्ने हो। यो यदि न्युट्रल एक्सिस छ भने न्युट्रल एक्सिसभन्दा माथि टेन्साइल रेन्फोर्समेन्ट हुन्छ र न्युट्रल एक्सिसभन्दा तल कम्प्रेसन रेन्फोर्समेन्ट हुन्छ। अब यसको साइज, यसको डाइमेन्सन, यसको सेप हेर्छौँ भने यो कस्तो हुनसक्छ भने यसरी रेक्ट्याङ्गुलर पनि हुनसक्छ कि त यसरी ट्यापर्ड टाइपको पनि हुनसक्छ, यस्तो, यस्तो अनि यस्तो खाले है, यस्तो सेपमा पनि हुनसक्छ। अब यस्तो सेपमा छ भने पनि यो माथि त हामीले यो टेन्साइल रेन्फोर्समेन्ट प्रोभाइड गर्नै पर्यो र यहाँ हामीले के गर्छौँ भने यहाँ कम्प्रेसन रेन्फोर्समेन्ट पनि यसरी प्रोभाइड गरेर अनि यसलाई हामीले बाँधिदिन्छौँ। र यो जुन थिकनेस हामीले देखिरहेको छौँ नि, यो भनेको minimum thickness at the free end।
यो भनेको 150 mm भन्दा कम हुनु भएन है। यो कमसेकम कति राख्नुपर्छ हामीले? 150 mm राख्नुपर्छ। अब यस्तै यस्तै कुराहरूबारे चाहिँ अलिकति हामीले थ्योरी गर्छौँ, त्यस पछाडि चाहिँ हामीले न्युमेरिकलतिर जान्छौँ यो। ल, अब यहाँ हेरौँ, डिजाइन अफ सिङ्गली रेन्फोर्समा हाम्रो cantilever beams। The cantilever beams are supported or fixed at one end and the other end is free. एउटा एन्ड फिक्स हुन्छ, अर्को एन्ड फ्री हुन्छ। When such a beam is subjected to loads, it bends downwards as shown in figure below. यहाँ फिगरमा हेर्छौ भने यो एउटा बिम देखाइरहेछ मलाई, यो एउटा बिम देखाइरहेछ। त्यस पछाडि यसलाई लोडेड गरिएको छ, मतलब यहाँ एउटा लोड प्रोभाइड गरिएको छ। यो जुन लोड हामीले देखिरहेको छौँ, यो भनेको पी लोड प्रोभाइड गरिएको छ र पी लोड प्रोभाइड हुँदा चाहिँ यो यसरी तलतिर बेन्ड भएको छ। यहाँ हामीले हेर्न सक्छौँ। यो भनेको अनलोडेड बिम जुन कि पुरै स्ट्रेट छ, यसमा हामीले लोडिङ प्रोभाइड गर्यो। लोडिङ अब पोइन्ट लोड पनि हुनसक्छ कि त यसरी यहाँ युडिएल पनि हुनसक्छ, हैन? पोइन्ट लोड पनि हुनसक्छ, युडिएल पनि हुनसक्छ। अब जुन लोड भए पनि बेन्ड हुने भनेको यसरी नै हो। Due to this, the upper fibers are subjected to tensile stresses and the lower ones to compressive stresses. अब माथि चाहिँ टेन्साइल आइदिन्छ भने तलतिर कम्प्रेसिभ आइदिन्छ, सिम्पली सपोर्टेड भन्दा जस्ट उल्टो। Therefore, main steel is to be placed at the upper face. त्यसो भए मेन स्टिल हामीले कहाँ प्लेस गर्छौँ त? अप्पर फेसमा। किन? अप्पर फेसमा त्यहाँ टेन्साइल स्ट्रेस आइरहेछ र कन्क्रिटको टेन्साइल स्ट्रेन्थ धेरै नै कम छ। यो त भयो यसको नर्मल इन्ट्रोडक्सन। अब डिजाइन गर्दा चाहिँ के के कुरा हामीले ध्यान दिनु पर्यो त? The main tensile reinforcement is to be placed in zone above the neutral axis. यो कुरा मैले थाहा पाइसकेँ। The bending moment in a cantilever varies from 0 at the free end to maximum at the fixed end. Applied मेकानिक्समा अथवा मेकानिक्स अफ स्ट्रक्चरमा यदि हामीले एनालाइसिस अफ बिम पढेका छौँ भने त्यसमा हामीले के थाहा पायौँ होला, कुनै पनि क्यान्टिलिभर बिमको लागि है, कुनै पनि क्यान्टिलिभर बिमको लागि यदि सियर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम हामीले बनाउँथ्यौँ भने सपोर्टमा जुन साइड यसको फिक्स छ उतातिर चाहिँ म्याक्सिमम हुन्थ्यो र जुन साइड यसको फ्री छ उतातिर चाहिँ मिनिमम हुन्थ्यो बेन्डिङ मोमेन्ट। बेन्ड हुने भनेको यदि तिमीलाई डिस्प्लेसमेन्टको कुरा गर्यो भने यहाँ हेर है, यसरी बेन्ड भइरहेछ नि त। यदि डिस्प्लेसमेन्टको कुरा गर्यो भने यतातिर जिरो हुन्छ र यतातिर म्याक्सिमम हुन्छ। यो भनेको म्याक्सिमम डिफ्लेक्सन भन अथवा म्याक्सिमम डिस्प्लेसमेन्ट भन, यो यहाँबाट यहाँ आइसकेको छ। तर यदि बेन्डिङ मोमेन्टको कुरा गर्छौ र सियर फोर्सको कुरा गर्छौ भने यो केसमा के भइदिन्छ, सपोर्टतिर म्याक्सिमम हुन्छ। किन यो जुन फिक्स इन्ड छ यसले पनि के दिइरहेको हुन्छ, मोमेन्ट दिइरहेको हुन्छ। यहाँ चाहिँ बेन्डिङ मोमेन्ट क्रिएट हुँदैन, किन यो त फ्री छ नि त, रिएस्ट्रेन्ट त छैन, फ्री छ पुरै, डिग्री अफ फ्रिडम यसको पुरै 3 छ, किन यहाँ कुनै पनि खालको सपोर्ट छैन यहाँ। सो सपोर्टमा के हुन्छ भने म्याक्सिमम मोमेन्ट हुन्छ र यतातिर चाहिँ यो फ्री इन्डमा चाहिँ मोमेन्ट कति भइदिन्छ, जिरो भइदिन्छ। त्यही भएर हामीले के गर्छौँ भने यो म्याक्सिमम बेन्डिङ मोमेन्टतिर चाहिँ डेप्थ हामीले धेरै राख्छौँ र यो जिरोतिर चाहिँ हामीले डेप्थ कम गरिदिन्छौँ। त्यही भएर तिमीहरूले आफ्नो घरको पनि छज्जीहरू हेर्छौ भने खास गरेर गाउँघरतिर चाहिँ अलिक बेसी हुन्छ। कस्तो हुन्छ भने यदि यो फिक्स इन्ड छ र यो हाम्रो क्यान्टिलिभर बिम छ भने क्यान्टिलिभर बिमको सेप केही यस्तो हुन्छ, यस्तो खाले दिएको हुन्छ। किन यतातिरको डेप्थ म्याक्सिमम छ सपोर्टतिर र फ्री इन्डतिर मिनिमम छ। किन छ? यतातिर चाहिँ बेन्डिङ मोमेन्ट म्याक्सिमम क्रिएट भइरहेछ, यतातिर चाहिँ जिरो छ बेन्डिङ मोमेन्ट हो। सो म्याक्सिममको लागि चाहिँ म्याक्सिमम डेप्थ दियो, जिरोतिरको लागि चाहिँ मिनिमम डेप्थ दियो। अब मिनिमम डेप्थ कति राख्ने त? 150 mm, योभन्दा कम नराख्ने है। It means that the depth of the section can be varied along the length of the beam. यसको मतलब डेप्थ के हुन्छ त? Along the length of the beam यसको डेप्थ चेन्ज भइरहेको हुन्छ। यहाँ म्याक्सिमम छ, अब यहाँबाट कम हुँदै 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 यहाँसम्म आउँदा चाहिँ मिनिमम भइदिन्छ। अब जरुरी छैन कि म यसरी नै राख्छु, म यसलाई यस्तो पनि राख्न मिल्छ, यसले केही पनि फरक पर्दैन, यसरी पनि राख्न मिल्छ हैन। अब यसले गर्दा के भयो भने मानौ यसरी प्रोभाइड गरेको भए यो यति जुन हामीले देखिरहेछौँ यो एक्स्ट्रा, यो त अलि बेसी लाग्ने भयो नि त, त्यति मात्र हो, योभन्दा बेसी केही पनि होइन यहाँ। The width of the beam is kept constant throughout the length of the beam. Depth मात्रै कम छ तर यसको जुन विड्थ हुन्छ नि एउटा, यो यस्तो खाले जुन यसको विड्थ छ हो, यो विड्थ चाहिँ चेन्ज हुँदैन है।
यो विड्थ चाहिँ सेम नै हुन्छ, यो विड्थ चाहिँ चेन्ज हुँदैन, तर यसको डेप्थ मात्रै चेन्ज हुन्छ। त्यसरी नै यहाँ के भनेको छ भने 50% of the main bars in a cantilever beam can be curtailed at a distance L by 2, but L by 2 should be greater than LD, LD भनेको डेभलपमेन्ट लेन्थ हुन्छ, or more from the face of the support where L is equal to distance between the free end and the center of the support. यहाँ एउटा फिगरबाट हामीले थाहा पाउँछौँ। यहाँ एउटा क्यान्टिलिभर बिमको फोटो दिएको छ मलाई। अब यो जुन ब्ल्याक कलरको हामीले देखिरहेछौँ माथितिर, यो भनेको यसको टेन्साइल रेन्फोर्समेन्ट भयो। यो टेन्साइल रेन्फोर्समेन्टमा यहाँ हेर, यो जुन यसरी देखाइएको छ नि, यसको मतलब के भइरहेछ भने यहाँ मलाई कति भनेको छ भने 0.5 AST, मतलब टोटल AST यहाँबाट चाहिँ AST हामीले निकाल्यौँ, तर यहाँसम्म आउँदा हामीले के गर्यौँ भने 50% AST लाई यहाँबाट काटेर हामीले हटाइदियौँ। मानौ चारवटा रड यहाँबाट सुरु भयो, एउटा, दुईटा, तीनवटा अनि चारवटा, यसरी गयो। अब यो चारवटामा के हुन्छ भने दुईटा रडलाई हामीले काटेर हटाइदिन्छौँ है। जस्तै यो एउटा रड यहाँदेखि थ्रु आउट गयो, यहाँसम्म गयो, अर्को रड यहाँसम्म आयो, तर त्यस पछाडि यसलाई हामीले काटेर हटाइदियौँ। फेरि थर्ड रड यहाँसम्म आयो है, यो यहाँसम्म गयो, यसलाई पनि यहाँसम्म ल्याएर हामीले काटेर हटाइदियौँ। 50% रड हामीले के गर्यो भने यो डिस्टेन्समा ल्याएर काटेर हटाइदियौँ। अब कति डिस्टेन्समा त त्यो कुरा चाहिँ यहाँ दिएको छ मलाई 0.5 L or LD, यो दुईटामा जुन ग्रेटर हुन्छ त्यो भ्यालु लिने। यो यसको फेसदेखि यहाँदेखि है, यो यसको फेसदेखि लिएर यहाँसम्मको डिस्टेन्स कति हुन्छ त 0.5 times L or LD। यो LD calculate गर्ने चाहिँ फोर्थ च्याप्टरमा सिक्छौँ हामीले। यो दुईटामा जुन भ्यालु ठुलो छ त्यो भ्यालु लिने। र यो L भनेको के हो भने यसको फ्री इन्डदेखि लिएर यसको सेन्टरसम्मको डिस्टेन्स, यो डिस्टेन्सलाई हामीले L भनेका छौँ। र यो L को आधीमा आएर यहाँबाट फेरि यो फेसबाट, सेन्टरबाट होइन, यो फेसबाट 0.5 L मा आएर हामीले के गर्छौँ भने 50% AST लाई काटेर हटाइदिन्छौँ र 50% मात्रै अगाडि बढ्छ, 50% चाहिँ काटेर हामीले हटाइदिएका छौँ। यो छ यसको डिटेलिङको कुरा र डिजाइनमा चाहिँ यही सब कुरा हामीले कन्सिडर गर्नु पर्यो। अब यसमा एउटा कुरा के आउँछ भने इफेक्टिभ लेन्थ कति लिने है, यसमा इफेक्टिभ लेन्थ कति लिने, यो पनि सायद हामीले पहिला पढेकै थियौँ। इफेक्टिभ लेन्थको लागि हामीलाई क्लज 22.2 मा दिएको छ कोडमा, हेर्छौँ भने cantilever beam or slab clause 22.2 को सीमा दिएको छ क्यान्टिलिभर बिम अर स्ल्याब। यसमा दुई टाइपको दिएको छ मलाई, एउटा चाहिँ नर्मल, जस्तै एउटा एन्ड फिक्स छ, अर्को एन्ड चाहिँ यसरी फ्री छ, यतातिर चाहिँ निस्केको छैन है, यहाँसम्म मात्रै छ, यस्तो छ। यो मानौ तिम्रो कलम र बिम चाहिँ तिम्रो यहाँबाट यसरी गएको छ, यो भयो तिम्रो बिम, यति मात्रै छ, योभन्दा बेसी छैन। यो केसमा कति लिने भने length of overhang plus half the effective depth. Length of overhang भनेको यहाँदेखि यहाँसम्मको लेन्थ है, यहाँदेखि यहाँसम्मको लेन्थ प्लस इफेक्टिभ डेप्थको आधी, हाफ the effective depth. यदि यो डिस्टेन्सलाई मैले LC भनिदिएँ भने फर्स्ट कन्डिसनमा के आउँछ मेरो LC plus effective डेप्थको हाफ, मतलब D by 2 आयो। और यसैलाई के भन्न सकिन्छ भने length to the face of the support plus half the effective depth. के भनेको छ length to the face of the support, यही कुरा हो। यहाँबाट यो यसको फेस, यही लेन्थ भनेको छ, फेरि LC नै भनेको छ। लेन्थ अफ ओभरह्याङ भनेको पनि यही हो, length to the face of the support भनेको पनि यही LC नै हो। यसलाई फेरि पनि त्यसै गरी लेख्न सकिन्छ LC plus D by 2 भनेर नै। यसलाई लेन्थ अफ ओभरह्याङ भन अथवा length to the face of the support है, जे भन्दा नि भयो। सो एउटा कन्डिसन चाहिँ यो भयो कसको लागि त यो केसमा। तर अर्को केस के हुन सक्छ भने हामीसँग कन्टिन्युअस बिम छ, हामीसँग यस्तो कन्टिन्युअस बिम छ, यो भयो एउटा सपोर्ट, यो भयो अर्को सपोर्ट, यो भयो अर्को सपोर्ट, र यहाँ चाहिँ यो पार्ट यसरी बाहिर निस्केको छ लास्टतिर फ्री एन्ड। अब यस्तो केस आइदियो भने के गर्ने? यस्तो केसमा के गरिन्छ भने length up to center of the support is taken. जस्तै यदि यो मेरो सपोर्ट छ भने यसको सेन्टरदेखि लिएर यहाँसम्मको लेन्थ, यही यसको के भइदिन्छ L effective भइदिन्छ। कुन केसमा?
जति बेला यो जुन क्यान्टिलिभर छ त्यो एउटा कन्टिन्युअस बिमको पोर्सन मात्रै हो जुन कि बाहिर निस्केको छ, त्यो केसमा चाहिँ यसको सेन्टरसम्मको लेन्थ नै के भइदिन्छ त? एल इफेक्टिभ भइदिन्छ है। अब हामीलाई क्वेसनमा के दिएको छ? क्यान्टिलिभर मात्रै बनेको छ भने हामीले नर्मली यही गरिहाल्छौँ हैन। सो जुन पनि गर्दा भयो हुन त, यदि तोकेर दिएको छ भने जुन दिएको छ त्यही गर्ने, तोकेर दिएको छैन भने दुईटै मध्ये जुन गर्दा नि हुन्छ यो इफेक्टिभ लेन्थको लागि। अब डिजाइन गर्दा चाहिँ स्टेपहरू के के फलो गर्छौँ हामीले? स्टेप त्यही सब फलो गर्छौँ जुन पहिले गरेका थियौँ सिम्पली सपोर्टेड बिमको लागि। र यसमा एउटा कुरा चाहिँ हामीले के ध्यान दिनुपर्छ भने the effective depth of a cantilever beam may be assumed from the deflection criteria L by D max ratio। अब हामीले यदि 23.2.1 मा गएर हेर्छौँ भने, यो क्लजमा गएर हेर्छौँ भने त्यहाँ L by D को एउटा रेसियो दिएको छ हामीलाई, L by D को बेसिक भ्याल्यु दिएको छ मलाई। त्यहाँ चाहिँ अलग अलग टाइपको बिमको लागि दिएको छ, जस्तै क्यान्टिलिभरको लागि केही भ्याल्यु दिएको छ मलाई, L by D 7 दिएको छ बेसिक भ्याल्यु। त्यसरी नै सिम्पली सपोर्टेडको लागि हेर्छौँ भने, सिम्पली सपोर्टेडको लागि हेर्छौँ भने 20 दिएको छ। त्यसरी नै कन्टिन्युअसको लागि हेर्छौँ भने यो सायद 26 दिएको छ। यो हेरिहाल्नु एकचोटि। यो खासमा हामीले स्ल्याबतिर अलि बेसी युज गर्छौँ हैन, तर यो क्यान्टिलिभरको केसमा पनि हामीले के गर्ने हो, यही 7 वाला भ्याल्यु युज गर्छौँ, that is L by D is equal to 7 भनेर हामीले युज गर्छौँ है। L by D is equal to 7, यसको मतलब D is equal to कति हुने भयो, L by 7 हुने भयो। अब यहाँबाट एउटा भ्याल्यु आउँछ, यो भ्याल्युभन्दा अलिकति बढाएर हामीले भ्याल्यु एज्युम गरिहाल्छौँ। चाहे के पनि गर्दा भयो भने D is equal to L by 7 to L by 10 गर्दा भयो। L by 7 देखि L by 10 सम्मको एउटा भ्याल्यु हामीले लिन्छौँ हैन। सकेसम्म चाहिँ के गर्ने भने L by 7 निकाल्ने, जस्तै मानौ 380 आयो, 380 आयो भने हामीले के गर्छौँ, D को भ्याल्यु 400 गरेर लिइदिन्छौँ। Effective depth is equal to L by 7 गरेर सल्भ गर्छौँ हामीले। अब अहिले हेर्छौँ न्युमेरिकलतिर। ल, अब यो कुरा चाहिँ कोडमा कहाँ दिएको छ त्यो पनि म देखाइदिन्छु एकचोटि। यो कुरा हामीलाई कोडमा कहाँ दिएको छ भने IS 456, यहीँ दिएको छ, हेर त। क्लज 23.2.1 मा हेर्छौँ भने the vertical deflection limits may generally be assumed to be satisfied provided that the span to depth ratios are not greater than the values obtained as below है। Basic values of span to effective depth भनेको L by D को रेसियो मलाई बेसिक भ्याल्युहरू कति दिएको छ, क्यान्टिलिभरको लागि 7 दिएको छ, सिम्पली सपोर्टेडको लागि 20 दिएको छ र कन्टिन्युअसको लागि 26 दिएको छ। सो यसैबाट चाहिँ यो क्यान्टिलिभरको यो जुन 7 भ्याल्यु दिएको छ नि, यही 7 भ्याल्यु युज गरेर हामीले सल्भ गर्छौँ इफेक्टिभ डेप्थको लागि। ल, अब डिजाइन प्रोसिजर चाहिँ के के छ यसको? डिजाइन प्रोसिजर त्यस्तै हो सब। यसमा हामीलाई गिभन दिएको हुन्छ स्प्यान अथवा इफेक्टिभ स्प्यान जे पनि दिन सक्छ क्वेसनमा। त्यसरी नै टाइप अफ लोडिङ। अब टाइप अफ लोडिङमा मलाई लाइभ लोड मात्रै दिएको छ कि कम्प्लिट युडिएल दिएको छ कि पोइन्ट लोड दिएको छ। अब पोइन्ट लोड दियो भने जस्तै यो क्यान्टिलिभर बिम छ भने यहाँ इन्डमा पोइन्ट लोड भनेर दिएको हुनसक्छ हैन, पोइन्ट लोड पी भनेर दिएको हुनसक्छ, कि त मलाई यसरी युडिएल भनेर पनि दिएको हुनसक्छ। अब के दिएको छ क्वेसनमा? त्यसरी ग्रेड अफ कन्क्रिट र ग्रेड अफ स्टिल। अब के के गर्ने त स्टेप 1 मा? सबभन्दा पहिले काम हामीले क्यालकुलेसन अफ इफेक्टिभ स्प्यान गरिहाल्छौँ। यदि इफेक्टिभ स्प्यान दिएको छ भने ठिक, दिएको छैन भने फेरि इफेक्टिभ डेप्थ पनि मलाई चाहिएको हुन्छ हैन। सो कुनै न कुनै एउटा स्प्यान त मलाई दिएको हुन्छ क्वेसनमा, त्यहाँबाट डी पत्ता लगाउने र त्यस पछाडि इफेक्टिभ स्प्यान क्यालकुलेट गर्ने। त्यस पछाडि हाम्रो काम हुन्छ calculation of factored or design load and factored or design moment। अब डिजाइन लोड भनेको डब्लुयु, जसरी हामीले पहिले गर्थ्यौँ त्यसरी नै यसमा पनि हामीले डब्लुयु फाइन्ड गर्छौँ। र एमयु को लागि सिम्पली सपोर्टेडमा हामीले के गर्थ्यौँ भने डब्लुयु इन्टु एल को स्क्वायर डिभाइडेड बाई 8 गर्थ्यौँ है, यो म्याक्सिमम बेन्डिङ मोमेन्टको लागि एमयु is equal to. तर क्यान्टिलिभरमा के हुन्छ भने MU is equal to WU L square divided by 2 मात्रै हुन्छ, यहाँ 8 हुँदैन। 8 भनेको सिम्पली सपोर्टेडको लागि हो। यो कति बेला त युनिफर्मली डिस्ट्रिब्युटेड लोड छ भने, यदि यस्तो छ भने, यदि यसरी प्रोभाइड गरिएको छ भने।
तर यदि यसरी प्रोभाइड गरिदियो, यहाँ फ्री इन्डमा चाहिँ पोइन्ट लोड दिइदियो पी है, फ्री इन्डमा के गर्यो त पोइन्ट लोड पी दिइदियो। अब त्यस पछाडि हामीले पियु निकाल्छौँ, this is equal to 1.5 into P गरेर पियु निकाल्यौँ र त्यस पछाडि चाहिँ मोमेन्टको फर्मुला युज गर्छौँ। So MU is equal to PU into L हुन्छ यदि पोइन्ट लोड दिएको छ भने। तर युडिएल दिएको छ भने हामीले WUL square by 2 use गर्नु पर्यो। अब यो क्यालकुलेट गरिसके पछाडि नेक्स्ट स्टेप हाम्रो हुन्छ selection of beam dimensions. B र डी अब हामीले आफैले सेलेक्ट गर्छौँ केही केही रेसियोमा। जस्तै विड्थ अफ the beam, B को भ्याल्यु चाहिँ 230, 250 है, 300 यसरी चाहिँ हामीले युज गर्छौँ। क्वेसनमा दिएको छ भने ठिक, दिएको छैन भने 230 चाहे 250 कुनै एउटा भ्याल्यु एज्युम गर्ने है। Generally taken as 230 mm or more. त्यस पछाडि effective depth D based on span to depth ratio for cantilever beam. अब क्यान्टिलिभर बिमको लागि चाहिँ एल बाई डी को रेसियो कति हुन्छ? 7 हुन्छ। So D is equal to कति भइदिन्छ? एल बाई 7 भइदिन्छ। अब यही भ्यालुलाई हामीले के गर्छौँ भने थोरै बढाएर लिइदिन्छौँ पछि आयो भने। ल यहाँ चाहिँ D is equal to L by 7 to L by 10 भनेर एउटा भ्यालु दिएको छ। त्यस पछाडि ओभरअल डेप्थ, यो त हामीलाई थाहा छ, overall depth is equal to effective depth plus effective cover भन्ने। त्यस पछाडि calculation of minimum depth required. अब मिनिमम डेप्थ कति छ त्यो हामीले क्यालकुलेट गर्छौँ। त्यसको लागि फर्मुला छँदैछ, MU limiting is equal to 0.36 FCK XU max by D into 1 minus 0.42 XU max by D into BD square हो। अब यो फर्मुलाबाट यो जुन एमयु लिमिटिङ देखिरहेछौँ यो भनेको एमयु बराबर एमयु लिमिटिङ हो। जति एमयु आएको हुन्छ माथिबाट त्यसको ठाउँमा चाहिँ हामीले एमयु लिमिटिङ राखिदिन्छौँ र यो फर्मुला राखेर क्यालकुलेट गर्दा हामीलाई यहाँबाट डी को भ्याल्यु आउँछ है, यो स्मल डी को भ्याल्यु आउँछ। र यो जुन डी रिक्वायर्ड छ नि, D required this should be less than D provided. हामीले माथि पनि एउटा डी प्रोभाइड गरेका थियौँ नि यहाँबाट है। योभन्दा अगाडिको स्टेपमा हेर्छौँ भने स्टेप नम्बर 2 मा हेर्छौँ भने यो डी हामीले प्रोभाइड गरेका थियौँ L by 7 to L by 10। Normally के एल बाई 7 निकाल्ने र त्योभन्दा हल्का बेसी एज्युम गरिदिने। सो हामीले यहाँ डी प्रोभाइडेड फाइन्ड गरेका थियौँ हामीले। यो डी भनेको चाहिँ डी प्रोभाइडेड हो है, यो भनेको डी प्रोभाइडेड। अब यहाँ यो फर्मुलाबाट चाहिँ हामीले डी रिक्वायर्ड फाइन्ड गऱ्यौँ र एउटा सिङ्गली रेन्फोर्स डिजाइनको लागि जहिले पनि के हुनु पर्यो, D required should be less than D provided. मतलब जति डेप्थ चाहिएको छ त्योभन्दा बेसी हामीले प्रोभाइड गर्दैछौँ भन्ने कुरा यहाँ देखाइरहेछ। त्यस पछाडि हामीले area of tensile steel calculate गर्ने। त्यस पछाडि त्यही check for reinforcement and other checks if necessary, अरू अरू पनि कुनै चेक चाहियो भने त्यो पनि अब क्यालकुलेट गर्ने। त्यस पछाडि डिजाइन समरी बनाउने अनि त्यसको स्केच बनाइदिने। यति काम चाहिँ हामीले गर्नुपर्छ। सबै कुरा त्यही हो, जस्ट यहाँ के चेन्ज भइरहेछ भने एउटा डी को भ्याल्यु निकाल्ने कुरा चेन्ज भइरहेछ र अर्को मोमेन्ट र त्यसको फोर्समा चेन्ज भइरहेछ, अरू केही पनि होइन, फर्मुला सबै त्यही छ। अब ल यति भइसके पछाडि चाहिँ नेक्स्ट एउटा क्वेसन। अब यसको सल्युसन यहाँ टाइप गर्न मैले भ्याइनँ आज, त्यही भएर यहाँ क्वेसन छ र सँगसँगै हामीले सल्भ गर्छौँ है। यहाँ क्वेसनले के भनेको छ भने design a cantilever beam having an effective span of 3 meter. The beam is carrying a load of 14 kilonewton per meter including its own weight. Use M20 concrete and Fe415 steel. ल यो क्वेसनमा के भनेको छ, एउटा क्यान्टिलिभर बिम डिजाइन गर्नु पर्यो जसको इफेक्टिभ स्प्यान दिएको छ हामीलाई 3 मिटर्स र त्यो बिमले चाहिँ केही केही लोड पनि क्यारी गर्दैछ। कति लोड त 14 किलोन्युटन पर मिटर र त्यसमा त्यसको आफ्नो वेट पनि छ। मतलब हामीले डेड लोड निकाल्नु परेन। अब पहिले जुन हामीले गर्थ्यौँ नि W is equal to W1 plus W2, यो कुरा चाहिँ हामीले गर्नु परेन। यहाँ मलाई टोटल वेट W नै दिइदिएको छ, आफ्नो सेल्फ वेट सहितको, self weight plus impose load, यो दुइटै सहितको मलाई W दिइदिएको छ कति, 14 किलोन्युटन पर मिटर भनेर। अब त्यो बिमले चाहिँ यति लोड क्यारी गरिरहेछ युडिएल र हामीलाई के चाहियो भने अब त्यो डिजाइन गर्नु पर्यो, त्यसको साइज कति राख्ने है, डेप्थ कति राख्ने, त्यसमा स्टिल कति दिने, त्यो कुरा चाहिँ हामीले डिजाइन गर्नुपर्छ। र अरू के भनिदिएको छ भने M20 concrete use गर्ने र Fe415 steel use गर्ने।
ल, हामीले यहाँ गिभनहरू लेखिसकेका छौँ। L is equal to 3 meter, FCK बराबर 20 न्युटन पर एमएम स्क्वायर र एफवाई भनेको 415 न्युटन पर एमएम स्क्वायर। अब स्टेप बाई स्टेप हामीले सल्भ गर्छौँ। यो गिभन भइसके पछाडि नेक्स्ट हामीलाई के चाहिएको छ भने calculation of effective span। Effective span त मलाई क्वेसनमै दिएको छ, हेर त क्वेसनमै के भनिदिएको छ, effective span is equal to 3 meter भनिदिएको छ। सो त्यो मैले अब क्यालकुलेट गर्नु परेन। अर्को कुरा के भनेको छ सेकेन्ड नम्बरमा, calculation of factored or design load and factored or design moment भनेको छ। ल यहाँ हेर, क्वेसनमा मलाई यहाँ मैले 2 नम्बर लेखेँ। क्वेसनमा मलाई के दिएको छ भने एउटा लोड दिएको छ, लोड अफ यति किलो न्युटन पर मिटर भनेर, इन्क्लुडिङ इट्स ओन वेट। यसको मतलब यहाँ मलाई डब्लु दिएको छ, W is equal to 14 kilo newton per meter भनेर। त्यस पछाडि फ्याक्टर लोड फाइन्ड गर्ने डब्लुयु, डब्लुयु बराबर के भइदिन्छ त यहाँ 1.5 इन्टु डब्लु भइदिन्छ। यो भनेको 1.5 इन्टु 14, यो भन त कति आउँछ?
21।
21 kilo newton per meter। Okay, त्यस पछाडि अब फ्याक्टर्ड मोमेन्ट चाहिन्छ मलाई, फ्याक्टर्ड मोमेन्ट एमयु। अब कुन फर्मुला युज गर्ने त? जस्तै यहाँ हेर, मैले यहाँ दुईटा फर्मुला लेखेको थिएँ एमयु को लागि। हेर त, एउटा फर्मुला यो छ, एउटा फर्मुला यो छ। यो दुईटा मध्ये कुन फर्मुला युज गर्छु भन त?
माथिको।
यो माथिको युज गर्ने। किन? हामीलाई युडिएल दिएको छ क्वेसनमा। कसरी थाहा हुन्छ भने किलोन्युटन पर मिटरको रूपमा दिएको छ नि त हैन। यो पर मिटर दिएको छ भने त्यो युडिएल दिएको हो, मलाई एउटा लाइन लोड दिएको छ। तर पोइन्ट लोड दिएको बेला हामीलाई किलो न्युटनमा मात्रै दिएको हुन्छ, याद राख्ने है। पोइन्ट लोड दिएको छ तर हामीलाई केही पनि भनेको छैन र युनिट किलो न्युटन मात्रै दिएको छ अथवा न्युटन मात्रै दिएको छ भने त्यो पोइन्ट लोड दिएको हो, त्यति बेला चाहिँ हामीले यो फर्मुला युज गर्नु पर्यो। अहिलेलाई चाहिँ हामीले के गर्छौँ, MU is equal to WUL square by 2 गर्छौँ। MU is equal to W into L इफेक्टिभको square divided by 2। यो भनेको 21 इन्टु एल इफेक्टिभ कति भनेको छ 3 को स्क्वायर अनि डिभाइडेड बाई 2 कति हुन्छ भन त यो?
94.5।
94.5 kilo newton meter। यो भनेको कति भइदियो? 94.5 into 10 to the power 6 newton mm भइदियो। ल, हाम्रो यो 2 नम्बरको काम सकियो। हामीले डब्लुयु फाइन्ड गरिहाल्यौँ, हामीले एमयु फाइन्ड गरिहाल्यौँ। र अर्को कुरा के छ भने यदि मलाई यसमा सबै चेकहरू पनि गर्नु पर्यो भने, जुन कि हामीले फोर्थ च्याप्टरतिर गर्दा गर्छौँ नि अब सियरहरूको लागि हो, त्यति बेला चाहिँ हामीले के गर्नुपर्छ भने एउटा सियर फोर्स पनि निकाल्नु पर्ने हुन्छ है। भियु भनेर हामीले सियर फोर्स पनि निकाल्नु पर्ने हुन्छ यसमा पनि र सिम्पली सपोर्टेडमा पनि। त्यसको लागि पनि अब छुट्टा छुट्टै फर्मुला हुन्छ। यसको लागि त सिम्पली के भइदिन्छ भने डब्लुयु इन्टु एल भइदिन्छ, नर्मल डब्लुयु इन्टु एल भइदिन्छ यो भियु भनेको, सियर फोर्स भनेको। त्यो अहिले चाहिँ हामीले ननिकालौँ, यो पछि जति बेला गर्छौँ हामीले फोर्थ च्याप्टर त्यसमै गर्छौँ यो काम। अब चाहिँ थर्ड स्टेपमा जाऊँ हामी। स्टेप थर्डमा के भनेको छ हेर, स्टेप थ्रीमा भनेको छ मलाई सिलेक्सन अफ बिम डाइमेन्सन, बिमको डाइमेन्सन सेलेक्ट गर्न भनेको छ मलाई। सो यसमा नर्मली के गर्छौँ भने यो बी भनेको हामीले 230 mm और 250 mm जति मन लाग्छ राखिहाल्ने। यदि केही पनि त्यस्तो रिलेसन दिएको छैन भने आफैले यो सेलेक्ट गरिहाल्ने। मैले के गरेँ भने बी is equal to 250 mm राखिदिएँ मैले है। त्यस पछाडि चाहिँ अब डेप्थको लागि के गर्छौँ, डेप्थको लागि मैले के भनेको थिएँ, हामीले एल बाई डी को रेसियो युज गर्छौँ। एल बाई डी फर क्यान्टिलिभरको लागि कति छ भने L by D is equal to क्यान्टिलिभरको लागि 7 छ। सो यहाँबाट डी बराबर कति आइदिन्छ, एल बाई 7 आइदिन्छ। So D is equal to एलको value कति छ, 3000, 3000 बाई 7 कति आउँछ यो?
428.57।
428.57।
हजुर।
ल, यसलाई चाहिँ 428.57 mm आयो। ल, मैले के भनेको थिएँ, एल बाई 7 हामीले युज गर्छौँ होइन, तर जति आउँछ त्योभन्दा अलिकति बढाएर राख्छौँ। जस्तै यो 428 आएको छ भने यसलाई मैले के गरेँ, 450 बनाइदिएँ।
सर, 42.85 आयो।
कति?
42.85।
42.85 त नआउनु पर्ने हो। एउटा जिरो यहाँ छुट्यो होला, हेर त माथिको तिम्रो डिभाइड गर्दा।
48.571 आउँछ।
428.57। अब कति कति आउँछ यो? त्यहाँ माथिको जिरो छुट्यो होला तिम्रो, एकचोटि चेक गर्नु ल। ल, यो 428 आयो भने अब तिमीले यसलाई के गर्न सक्छौ भने 430 पनि गर्न सक्छौ, 440 पनि गर्न सक्छौ, 450 पनि गर्न सक्छौ। मैले के गरेँ भने D is equal to 450 राखिदिएँ, 450 एमएम बनाइदिएँ मैले यो 428लाई। अब यति गरिसके पछाडि यो कस्तो भइदियो भने यहाँ हेर, अब यसलाई चाहिँ कसरी बुझ भने मैले एउटा फिगर बनाएर देखाउँछु। ल, हाम्रो बिम केही यस्तो छ र यो जुन आएको छ नि मेरो 450, यो 450 भनेको यो आएको हो, यो फिक्सतिरको आएको 450, यो 450 आएको छ। र यतातिर कति राख्ने, यो अब कति राख्ने, मिनिमम मैले कति भनेको थिएँ, 150 राख्नलाई, 150 mm राख्नलाई मैले भनेको थिएँ। अब जति पनि हामीले डिजाइन गर्छौँ नि, अब जति पनि हामीले डिजाइन गर्छौँ त्यो सबै डिजाइन हामीले यो 450 डी लिएर गर्ने हो है। ल, अहिलेलाई चाहिँ अब हामीले के गर्यो भने यो फिक्स एन्डलाई 450, अब यो ओभरअल गर्दा चाहिँ अझै पनि बढ्छ, यो ओभरअल होइन, यो यतिसम्मको मात्रै छ, यो 450 भनेको यतिसम्मको मात्रै भनौँ, ओभरअल चाहिँ छैन। यसलाई चाहिँ ओभरअल गर्न मैले के गरेँ भने यसमा धेरै बढाउनु पर्दैन। यसमा नर्मली हामीले के गर्छौँ भने 40, ल ठिक छ केही छैन, D is equal to 490 गरिदिउँ यसलाई। यसमा इफेक्टिभ कभर मैले 40 एमएमको राखिदिएँ। सो क्यापिटल डी यो भनेको ओभरअल डेप्थ भनेको 490 भइदियो भने यो टोटल यहाँदेखि यहाँसम्म अब कति भइदिन्छ, 490 भइदिन्छ, 490। र यतातिर हामीले के गरौँ भने 150 एमएम गरिदिउँ, यो भनेको 150 एमएम भयो। सो अब जति पनि फर्मुलामा हामीले डी युज गर्नु पर्यो भने त्यो डीको ठाउँमा चाहिँ हामीले 450 युज गर्ने हो है, यो 150 चाहिँ होइन, यो 450 हामीले युज गर्छौँ। सो हामीले बी कति राख्यौँ, बी राख्यौँ 250 एमएम, अनि स्मल डी हामीले कति राख्यौँ, 450 एमएम।
सर, L/10 गर्न मिल्छ कि नै?
L/10 गऱ्यो भने अलि धेरै कमाइदिन्छ, त्यो गर्दा नि हुन्छ। L/7 to L/10सम्म गर्दा हुन्छ होइन, L/10 गऱ्यो भने चाहिँ अलिक बेसी कमाइदिन्छ पछि। अब त्यसले यो जुन डी रिक्वायर्ड छ नि, यो डी रिक्वायर्डलाई सेटिस्फाई नगर्न नि सक्छ। अब त्यो गरेन भने फेरि हामीले यहाँबाट गर्नु पर्यो, अब रिपिट गर्नुपर्छ त्यसलाई। हुन त भ्याल्यु यतिसम्म राख्न मिल्छ, अब त्यही डर चाहिँ त्यही हुन्छ, डी रिक्वायर्डलाई सेटिस्फाई गरेन भने फेरि रिपिट गर्नुपर्छ हामीले। त्यही भएर सुरुमै बढाएर राख्ने, जसले गर्दा केही रिपिट नहोस् पछि। अब जति बेला हामीले डिजाइन गर्छौँ, एक्चुअल प्र्याक्टिसमा डिजाइन गर्दा त सकेसम्म हामीले कतिसम्म चाहिँ कम राख्न सक्छौँ हामीले होइन, किन अब त्यसलाई त इकोनोमिकल पनि बनाउनु छ। तर अब इक्जामको कुरा, इक्जाममा के छ, हामीलाई टाइम त लिमिट हुन्छ नि त, अब कति घन्टाको टाइम मात्रै हुन्छ, त्यसमा फेरि रिपिट गर्नु पर्यो भने टाइम वेस्ट हुने भयो। त्यही भएर हामीले सुरुमै बढाएर राखिदिन्छौँ। अब त्यहाँ त हेर्दैन नि कति पैसा लागिरहेछ भनेर, त्यहाँ त जस्ट न्युमेरिकल सल्भ गर्नुसँग मतलब छ, त्यही भएर हामीले सुरुमै बढाएर राख्ने हो। ल, अब यो बी भयो र डी भयो, यो पनि हामीले फिक्स गरिदियौँ। अब यो फिक्स गरिसके पछाडि नेक्स्ट अब हामीले के गर्छौँ भने डी रिक्वायर्ड कति छ भन्ने कुरा अब चेक गर्ने। जस्तै यो सबै कुरा भइसक्यो, ओभरअल डेप्थ पनि भयो, यो स्मल डी पनि भयो, उतातिर बी पनि भयो, सबै भइसक्यो। त्यस पछाडि चाहिँ मिनिमम डेप्थ रिक्वायर्ड कति छ त, डी रिक्वायर्ड अब कति राख्ने। जस्तै 4 नम्बरमा हामीले कति प्रोभाइड गरेका छौँ, डी is equal to 450 provide गरेका छौँ हामीले। अब यो 450 चाहिँ जति चाहिएको छ त्योभन्दा बेसी छ कि छैन त्यो चेक गर्नु पर्यो हामीले। सो यहाँ चाहिँ मैले के गरेँ भने मिनिमम डेप्थ रिक्वायर्ड, यसको लागि चाहिँ हामीसँग फर्मुला के छ, MU limiting is equal to 0.36 FCK XU max by D into 1 minus 0.42 XU max by D into BD square। अब सबै भ्याल्यु पुट गर्ने र यहाँबाट यो D को भ्याल्यु निकाल्ने है। अघि हाम्रो मोमेन्ट कति आएको थियो र मैले पहिले पनि के भनेको थिएँ, यदि मिनिमम डेप्थ रिक्वायर्ड हामीले गरिरहेछौँ भने यसको लागि ब्यालेन्स सेक्सन अज्युम गर्छौँ, that is MU बराबर MU limiting. जहिले पनि यो मिनिमम डेप्थ रिक्वायर्ड यदि यो स्टेप हामीले गरिरहेछौँ भने जहिले पनि के गर्ने, ब्यालेन्स सेक्सन अज्युम गर्ने, MU बराबर MU limiting गर्ने, त्यस पछाडि यो फर्मुला युज गर्ने। अघि MU कति आएको थियो हाम्रो? 94.5 into 10 to the power 6 आएको थियो। सो MU लिमिटिङको ठाउँमा 94.5 into 10 to the power 6 is equal to 0.36 into FCK कति छ? 20। FCK भनेको 20 into XU max by D, FE 415 को लागि 0.48 भइदिन्छ, 1 minus 0.42 into 0.48 into B भनेको 250 र D स्क्वायरलाई D square नै छोडिदिउँ। ल, यो सल्भ गरेर मलाई D को भ्याल्यु भन त कति आउँछ?
370.12।
370, एकछिन है, 370.12।
Yes sir.
ल, यति एमएम चाहिँ यति त्यसलाई चाहिएको रहेछ है। यो 370 चाहिँ उसलाई चाहिएको रहेछ। हामीले कति प्रोभाइड गर्यौँ? 450 प्रोभाइड गर्यौँ। मतलब हामीले 380 प्रोभाइड गर्दा पनि हुन्थ्यो, हो कि होइन? उसलाई चाहिने भनेको त कति? 370 मात्र हो। अब योभन्दा बेसी हामीले जति पनि प्रोभाइड गर्दा हुन्छ, 375 गर्दा पनि हुन्छ, 380 गर्दा पनि हुन्छ, 390 गर्दा पनि हुन्छ, 400 पनि गर्दा भयो। सो जति बेला हामीले प्र्याक्टिकली डिजाइन गरेर हुन्छौँ नि, अब एक्चुअल बिल्डिङको लागि डिजाइन गर्दा त्यति बेला हामीले के गर्ने हो भने डी रिक्वायर्ड यदि 370 छ भने हामीले 375 पनि राखिदिए हुन्छ। किन? त्यो त अब इकोनोमिकल भयो नि त। अहिले त हामीले धेरै बेसी गऱ्यौँ, 450 गऱ्यौँ। यो 450 भनेको कति तिम्रो 50 प्लस यतातिर 25 गर्छौ भने यो 75, 75 भनेको कति? लगभग 3 इन्ची भयो। हामीले 3 इन्च बेसी प्रोभाइड गरिरहेको छौँ। 3 इन्च भनेको त धेरै हो नि त। सो अब यो डी भनेको 450 त हामीले गरिसकेका छौँ माथि। सो अब यसलाई चेन्ज नगर्दा नि हुन्छ, हामीले 450 लिएर नै सल्भ गर्छौँ। अब डी रिक्वायर्ड कति छ?
सर, मेरो डी रिक्वायर्ड त नेगेटिभ आयो नि।
नेगेटिभ होइन, अब दुईटा भ्याल्यु आउँछ होला तिम्रो। एक्सको भ्याल्यु 100 राखेर चेक गर त एकचोटि।
10 राखेर गर्छ, अलिक छिटो आउँछ।
0 राखेर गऱ्यो भने अब जुन भ्याल्यु नजिक हुन्छ नि त्यो भ्याल्यु दिन्छ क्या हामीलाई क्यालकुलेटरले। यहाँ डी स्क्वायर छ भने यसको जहिले पनि दुईटा भ्याल्यु आउँछ, एउटा पोजिटिभ एउटा नेगेटिभ, दुईटा रुट हुन्छ यसको। ल, अब डी रिक्वायर्ड यति छ होइन, यहाँ मैले के लेखिदिन सक्छु अब? Here D required कति? 370.12 mm is less than D provided. D provided कति छ? 450 mm। Hence okay. हामीले जुन डेप्थ प्रोभाइड गरेका छौँ त्यो सेफ छ, अन्डर रेन्फोर्स छ, यहाँबाट चाहिँ थाहा भयो। अब यति भइसके पछाडि नेक्स्ट काम हाम्रो के हुन्छ भने क्यालकुलेसन अफ एएसटी। ल, अब यो एएसटी क्यालकुलेट गर्नु पर्यो। एएसटी क्यालकुलेट गर्ने त्यही एउटा फर्मुला छ हामीसँग, MU is equal to, यो हुने बित्तिकै यसलाई हामीले के भन्छौँ, यो अन्डर रेन्फोर्स छ भनेर है। यसरी depth required less than D provided आयो भने यो अन्डर रेन्फोर्स छ, सिङ्गली डिजाइन गर्दा हुन्छ। अब अन्डर रेन्फोर्सको लागि एएसटी क्यालकुलेट गर्न हामीसँग फर्मुला के छ, MU is equal to 0.87 FY AST into D।
into 1 minus FY AST divided by FCK into BD। अब फेरि भ्यालुहरू पुट गर्ने। एमयुको ठाउँमा त्यही हो, 94.5 into 10 to the power 6 is equal to 0.87 into 415 into AST into डीको ठाउँमा 450 into 1 minus FY कति छ हाम्रो 415 into AST divided by FCK भनेको 20 इन्टु बी भनेको 250, डी भनेको 450। ल, यसलाई सल्भ गर अनि यहाँबाट एएसटीको भ्याल्यु आउँछ।
662.62।
कति? 66?
662.62।
662.62 mm square। Okay, एएसटीको value यति आयो। अब एएसटीको यति आयो भने हामीले के गरौँ, 16 एमएमको बार प्रोभाइड गरिदिउँ। किन यो त्यति धेरै पनि छैन होइन, 662 भनेको धेरै होइन, यो 600 700 800को रेन्जमा आयो भने हामीले के गर्छौँ भने using 16 mm dia bar area of one bar, त्यो भनेको A phi is equal to pi into फाइको square divided by 4। यो भनेको पाई इन्टु फाइ भनेको कति भयो, 16 भयो, 16को स्क्वायर डिभाइडेड बाई 4। यो गर्छौ भने 201 पोइन्ट कति कति आउला, यो कति आउँछ?
200.96।
200 पोइन्ट
96।
पाईको भ्याल्यु कति राख्यो?
201.06।
तिमीहरूले यो सल्भ गर्छौ नि जति बेला यो आरसिसीको क्वेसनहरू चाहे केहीको पाईको भ्याल्यु चाहिँ त्यो 3.14 अथवा 22/7 राख्नुभन्दा सिफ्ट गरेर पाई नै थिचेर राख्नु है। 201 पोइन्ट कति 06।
Yes sir.
Okay, कता गयो? ल, यति आयो। यो भनेको A5 भयो। त्यस पछाडि अब हामीलाई नम्बर अफ बार्स चाहिन्छ, Number of bars required. Number of bars required भनेको हामीले के गर्छौँ भने AST divided by A phi, AST आएको छ 662.62 divided by A phi कति छ 201.06।
3.29।
3.29 छ भने हामीले कतिवटा प्रोभाइड गर्छौँ? चारवटा प्रोभाइड गरिदिन्छौँ। सो यो भनेको 4 नम्बर्स भयो। ल, चारवटा भयो भने provide 4 16 mm dia bars, therefore AST provided कति भइदिन्छ 4 इन्टु A5, यो भनेको 4 इन्टु 201.06, यो भनेको कति भइदिन्छ 4 2 जा 8 भनेको 804.24।
Yes sir.
804.24 mm square। ल, एएसटी प्रोभाइडेड हामीले गरिसक्यौँ। यति भइसके पछाडि अब चेक गर्न त आउँछ होइन?
रेन्फोर्समेन्टको माथि।
चेक फर रेन्फोर्समेन्ट। यसको लागि चाहिँ एउटा तिमीहरूले एएसटी मिनिममको लागि चेक गर्छौ र एएसटी म्याक्सिममको लागि चेक गर्छौ। यो दुइटाको लागि मात्रै चेक गर्ने, अरू परेन अहिलेलाई है। यति त आउँछ हामीलाई, यति त गरिहाल्छौँ। यति गऱ्यो भने यो सक्यो। त्यस पछाडि चाहिँ अब यसको फिगर देखाउनु पर्यो, स्केच देखाउनु पर्यो, यदि डिटेलिङ सोधेको छ भने डिटेलिङ देखाउनु पर्यो। जस्तै यो चारवटा बार यहाँ आएको छ नि, अनि हामीले के गर्छौँ भने जस्तै मानौँ यो एउटा बार, यो दुईटा बार, यो तिनटा यो चारवटा यसरी यहाँ गइरहेछ, यहाँसम्म गयो, यहाँसम्म यसरी गयो यो पुरै। अनि यो चारवटामा हामीले के गर्छौँ भने यदि यो सपोर्ट छ भने र यो बिमको सेक्सन बुझ अहिले, यो बिमको लङ्गिट्युडनल सेक्सन, यहाँबाट यो चारवटा बार यसरी निस्केको छ भने यो दुईटा चाहिँ पुरै लास्टसम्म जान्छ होइन, यो दुईटा चाहिँ पुरै लास्टसम्म जाने हो। र यो बिचको दुईटालाई चाहिँ हामीले के गर्छौँ भने काटेर हटाइदिन्छौँ। अब कतिमा काट्ने त, यो लेन्थ कति राख्ने, यो कुरा चाहिँ हामीलाई डिटेलिङमा दिएको छ SP34 मा। त्यो लेन्थ हामीले कति राख्ने हो भने 0.5 एल, एल भनेको यो लेन्थ कति छ यहाँदेखि यहाँसम्मको, मतलब अघि कति थियो यो 3 मिटर थियो। सो यहाँबाट यो यहाँबाट 1.5 मिटरमा गएर 1.5 मिटरमा गएर हामीले के गर्छौँ भने दुईटा बारलाई काटेर हटाइदिन्छौँ र पुरै दुईटा बारलाई चाहिँ यहाँसम्म लिएर आउँछौँ माथिको। त्यसरी चाहिँ यसमा डिटेलिङ देखाउने हो हामीले। र स्केच त नर्मली जुन हामीले पहिले देखाउँथ्यौँ नि, नर्मली पहिला स्केच देखाउँदा के हुन्थ्यो हेर है, पहिला हामीले के गर्थ्यौँ भने सिम्पली सपोर्टेडमा जस्तै यो क्रस सेक्सन छ भने चारवटा आयो, 1 2 3 चारवटा हामीले देखाइदिन्थ्यौँ। तर अब त यस्तो छैन। अब कस्तो छ भने यो मानौ यस्तो छ, यस्तो छ भने त अब माथि जान्छ 1 2 3 4 हैन, यो त अब माथि जाने भयो। सो यसरी माथितिर देखाउँछौँ, किन टेन्साइल रेन्फोर्समेन्ट यसमा हामीले माथितिर प्रोभाइड गरिरहेछौँ। सो यो चारवटा यहाँ माथि देखाउने। अब यो चारवटामा जुन हामीले स्टिरप प्रोभाइड गर्छौँ होला, त्यो स्टिरप बाँध्नलाई पनि त हामीलाई चाहिन्छ नि त। सो एउटा एउटा यसरी कर्नरमा पनि देखाइदिए हुन्छ। यसरी हामीले चारवटा माथि र यसरी दुईटा तल देखाइदिँदा भइहाल्यो।
स्टिरप पनि देखाउनु पर्छ सर।
स्टिरप पनि देखाइदिने। अब यसको फेरि दुईटा भइदिन्छ है। जस्तै यहाँ हेर, यसको त के हुन्थ्यो, यो सिम्पली सपोर्टेडको त यो डेप्थ त सुरुदेखि लास्टसम्म एउटै हुन्थ्यो नि त हैन, यो डी त एउटै हुन्थ्यो। तर अब अहिले यसको केसमा के भइसकेको छ भने हामीले के गर्नु पर्यो भने म यहाँ फिगरै बनाएर देखाइदिन्छु तिमीहरूलाई। जस्तै एउटा यो भयो, यसको लागि हेर्छौ भने 1 2 3 चारवटा यहाँ छ, दुईटा यहाँ छ, अनि यसरी हामीले स्टिरप यसलाई यहाँसम्म ल्यायौँ, यहाँसम्म ल्याएर यसरी हामीले देखाइदियौँ। यो भनेको टोटल डेप्थ हाम्रो कति छ, टोटल डेप्थ कति छ 490। ल 490। यो भयो कहाँको लागि त section at support, section at support. किन सपोर्टमा त हामीले यो फुल डेप्थमा गर्छौँ, तर जति जति यो अगाडि बढ्दै जान्छ, अब फ्री एन्डतिर बढ्दै जान्छ, त्यहाँ अब के भइदिन्छ भने देखाउनलाई चाहिँ यो पुरा यसरी नै देखाऊ हैन, यसरी पुरा देखाऊ। यो माथिको त जहीँको तहीँ हुन्छ 1 2 3 4, तर यो जुन तलको दुईटा छ यो तलको दुईटा चाहिँ यसरी माथि आइसकेको छ। अब यो तलको दुईटा चाहिँ यसरी माथि आइसकेको छ। यो पार्ट चाहिँ अब छँदै छैन, यो पार्ट चाहिँ छँदै छैन, जस्ट देखाउनलाई मात्रै हामीले यसरी देखाएको हो। यो तलको पार्ट चाहिँ छँदै छैन। यो मैले किन देखाएको हो भने यदि हामीले अगाडिबाट हेर्दा यसको जुन स्लोपी पोर्सन हुन्छ नि, त्यो स्लोपी पोर्सन हामीलाई देखाइदिरहेको हुन्छ, त्यही भएर चाहिँ हामीले देखाइदिनु पर्यो यहाँ। हुन त यो पार्ट हुँदैन यहाँ, यो त यहाँसम्म मात्रै हुन्छ, तर पनि यो स्लोपी पोर्सन त हामीले देखिरहेको हुन्छ नि त आँखाले, त्यही भएर हामीले यो पनि देखाइदिनु पर्यो है। र यो टोटल भनेको यो कति छ हाम्रो 490 छ, र यहाँदेखि यो यहाँसम्म कति छ भने 150 छ। र यो चारवटा भनेको हाम्रो के भइदियो यो माथिको। ल यो जुन सपोर्ट छ मेरो, यो सपोर्टमा त चारवटा कति 16 mm डाया हैन। अब खासमा यदि हामीले बार कर्टेलमेन्ट गरिदिएका छौँ भने, काटेर हटाइदिएका छौँ भने त हामीले यो दुईटा नदेखाउँदा नि भयो, किन दुईटा त हामीले काटेर हटाइदिएका छौँ केही डिस्टेन्समा। सो यहाँ हामीले यो एउटा र यो एउटा मात्रै देखाउँदा भयो, यो दुईटा नदेखाउँदा नि भयो। यो दुईटा नदेखाउने, दुईटा यहाँ कर्नर कर्नरमा देखाइदिने। यो भनेको अब कति दुईवटा 16 mm डाया, यो यसरी देखाइदिँदा हुन्छ फिगर। अनि यसको नाम चाहिँ हामीले लेखिदिन्छौँ सेक्सन एट XX त अब उतातिर छैन, सेक्सन एट फ्री इन्ड भनिदिउँ न यसलाई।
हिन्ज पनि भन्छ सर?
हजुर?
हिन्ज पनि भन्छ कि?
हिन्ज कसलाई?
फ्री एन्डलाई।
होइन, फ्री इन्डलाई त हिन्ज भनिँदैन। हिन्ज भनेको त छुट्टै भइहाल्यो सपोर्ट। ल, यति स्केच बनाएर देखाइदिने। अरू अब केही चेकहरू सोधेको छ भने त्यो चेक्सहरू गरिदिनु पर्यो, लाइक त्यही सियरको लागि, डिफ्लेक्सनको लागि, त्यो सब कुरा।
सर, यो दुइटै फिगर गराउने यहाँ तलको?
अँ, यो दुइटै फिगर हामीले देखाइदिनुपर्छ, यो दुइटा, किनभने अब क्यान्टिलिभरमा के हुन्छ भने दुईटा सेक्सन हामीले डिजाइन गरिरहेको छौँ, एउटा चाहिँ सपोर्टनिरको, अर्को अब फ्री इन्डको। हाम्रोतिर के हुन्छ भने हाम्रोतिर घर बनाउँदा यो काट्ने साट्ने काम गर्दैनन्। जस्तै यो चारवटा छ भने यहाँ पनि चारवटै प्रोभाइड गरिरहेको हुन्छन्, बिचमा त्यो काट्ने त्यति धेरै गर्दैन त्यो घरहरूमा। तर ठुल्ठुलो बिल्डिङहरूमा जहाँ अब मानौ पैसा धेरै लागिरहेछ भने त्यहाँ के हुन्छ भने सानसानो कुराहरू पनि बचाउन सकियो भने त्यहाँ पनि पैसा बच्यो नि त। सो त्यस्तो त्यस्तो केसमा के गरिन्छ, जहाँ जहाँ चाहिँदैन त्यहाँ त्यहाँ चाहिँ काटेर हटाइदिन्छन्। अब मानौ यहाँ मलाई कामै छैन भने यहाँ मैले राखेर के गर्ने? त्यही हिसाबले गर्दा चाहिँ जहाँ जहाँ अब चाहिएको छैन त्यो सबै काटेर हटाइदिनुपर्छ। त्यसलाई हामीले बार कर्टेलमेन्ट भनेर भन्छौँ। त्यो कुरा पनि सायद हामीले फोर्थ च्याप्टरमा पढ्नुपर्छ होला, यो बार कर्टेलमेन्टको कुरा। तिमीहरूले यो यसमा पढ्नुपर्छ, स्ल्याबको डिटेलमा पढ्नुपर्छ। स्ल्याबको डिटेलिङ भनेर तिमीहरूले फिगर बनाएर पनि देखाउनु पर्ने हुन्छ। यो सबैको लागि एउटा कोड बुक दिएको छ हामीलाई SP34 भनेर। SP34 भनेर एउटा कोड बुक दिएको छ हामीलाई। यो SP34मा जति पनि डिटेलिङ छ हाम्रो बिमको लागि, स्ल्याबको लागि, कलमको लागि, रेन्फोर्समेन्टहरू कसरी कसरी राख्ने त्यो सबै कुरा यसमै दिएको छ, SP34मै दिएको छ। र यो जुन माथिको फिगर थियो नि अघिको रेन्फोर्समेन्टवाला, यो फिगर पनि त्यहीँबाट झिकिएको हो, SP34 भनेर यो पनि त्यहीँबाट झिकिएको छ। त्यसमा अब कति कतिमा हामीले बार काट्नुपर्छ, कहाँ कहाँ बेन्ड गर्नुपर्छ, कति कति डिस्टेन्समा हामीले राख्नु पर्यो। तिमीहरूले स्ल्याबमा हेर्छौ होला, जस्तै एउटा बार यसरी गएको छ, अर्कोलाई चाहिँ यसरी बेन्ड गरेर माथिबाट लगेको छ, फेरि अर्को सिधा गएको छ, फेरि यसरी बेन्ड गरेर माथिबाट लगेको छ, हैन? यो सबै कति कतिमा बेन्ड गर्ने त, यो सबै कुरा हामीले कहाँ दिएको छ, SP34मा दिएको छ। जस्तै अब तिमीहरूले हेर्छौ कलमको र बिमको जोइन्ट छ, जङ्सन छ। अब मानौ यो कलम छ, यसरी चाहिँ बिम गइरहेछ यहाँबाट। अब यसमा जुन यो रड आउँछ यहाँ आएर तल अब कतिसम्म लिएर जाने त, यसरी तलतिर लिएर गइदिन्छ नि त। यो लास्ट अब यहाँ सकिन आँटेको छ भने, हुन त यो अब कन्टिन्युस छ भने त यसरी सिधै गयो, तर जुन लास्टवाला हुन्छ, लास्ट सपोर्ट हाम्रो, त्यहाँ के गर्छन् भने यसरी लगेर अनि तलतिर यसरी गरिदिन्छन्। अब त्यो तलतिर कति राख्ने त, त्यो सबैको बारेमा चाहिँ हामीले कहाँ दिएको छ, यो SP34मै दिएको छ सबै थोक। सो तिमीहरूले पनि के गर्नु भने यो SP34 download गरेर एकचोटि आफैले पनि हेर्नु त्यहाँ बिमको अब केही केही कुरा, केही केही बुझिएला, केही केही नबुझिएला, त्यो सबै कुरा चाहिँ हामीले यहाँ पढ्नुपर्छ। फोर्थ च्याप्टरमा चाहिँ अलिक बेसी डिटेलमा यो सब कुरा पढ्नुपर्छ। हुन त त्यहाँ सियर रेन्फोर्समेन्टको लागि दिएको हो फोर्थ च्याप्टर, तर त्यसमा कुनै कुनै टपिक छ यो रेन्फोर्समेन्टहरूको लागि पनि, कति कट गर्ने, किन कट गर्ने, कहाँ कट गर्ने, त्यो सब कुरा। सो यसरी चाहिँ हाम्रो क्यान्टिलिभरको डिजाइन पनि सकिन्छ। अब हामीसँग बाँकी भएको टपिकहरू अब के के छ भने यही तिनवटा, टी बिम र एल बिम, यो भयो, कन्सेप्ट अफ कन्टिन्युस बिम भयो, त्यस पछाडि यो dog leg and open well staircase भयो। ल, आजको लागि चाहिँ हामीले यति नै राख्छौँ। भोलिको क्लासको लागि अलिकति डाउट छ है, हुन नि सक्छ नहुन नि सक्छ, भोलिको कन्डिसन हेरेर भन्छु म तिमीहरूलाई।
सर, यहाँनिरको न्युमेरिकल केसको हो यो?
हजुर?
यो न्युमेरिकल केसको हो यो, अलिकति देखाएन।
कुन यो वाला? यो त हामीले गरेका थियौँ, हिजै गरेका थियौँ।
ए।
यो डब्लु रेन्फोर्सवाला।
अँ, गरे।
अहिले यतिसम्मको एकछिन है, म यो क्यान्टिलिभरको यहाँ सल्युसन राखेर अनि यतिसम्मको पिडिएफ पठाइदिन्छु।
अनि त्यस पछाडि फेरि अब यो टिबिम एलबिमको न्युमेरिकल यहाँ राख्नुपर्छ चार पाँचवटा। अनि त्यस पछाडि यो स्टेयर केसको राखेर अनि कम्प्लिट पठाइदिन्छु म। अब अहिले स्कुलमा इक्जाम चलिरहेछ, अनि टाइप गर्न भ्याएको छुइनँ केही केही। भोलिको क्लासको लागि एकचोटि तिमीहरूले बेलुका 6 बजीतिर ग्रुपमा मेसेज हेरिहाल्नु है। भोलिको लागि चाहिँ अलिक स्योर छुइनँ म, हुन्छ हुँदैन।
हुन्छ सर।
ल, अहिलेको लागि चाहिँ यति नै राखौँ।